ल, प्रश्नोत्तर तरिकाले हामी अगाडि बढौँ। प्रश्न नम्बर 1, अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी उपग्रह कुन हो भनेको छ। ल, क्वेसन नम्बर 1 को आन्सर कुन मिलाउनु भयो त, कुन लाउनु भयो? ल, कुन लाउनु भयो भन्नुहोस् त। ल, यसको सही अप्सन कुन लाउनु भयो? ल, कमेन्टमा लेख्नुहोस् है, एबिसिडी। अब यो हल्का इन्ट्रेक्सन गर्नु पर्यो, यहाँ हल्का एक्टिभ हुनु पर्यो क्या तपाईँहरू सबैजना। ए हो कि बी हो कि सी हो कि के हो भन्ने। ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस्। यसको सही अप्सन कुन रहेको छ त? धेरैजनाले ए भन्नुभएको छ, बी पनि भन्नुभएको छ। ल, यसको एन्सर हो चाहिँ बी है त, बी कोरोना भन्ने। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी उपग्रह चाहिँ कुन हो त? कोरोना, ख है त। क्वेसन नम्बर 2, पानी मुनिको देश भनेर कुन देशलाई चिनिन्छ? पानी मुनिको देश बुरुन्डी, आइसल्यान्ड, हल्यान्ड, नेदरल्यान्ड। पानी मुनिको देश भनेर कुन देशलाई चिनिन्छ? ल, फटाफट कमेन्ट गर्नुहोस्। यसको सही अप्सन पनि बी भन्नुभएको छ। पानी मुनिको देश भनेर आइसल्यान्ड या त हल्यान्ड? ल, आइसल्यान्ड कि हल्यान्ड? ल, कन्फर्म गर्नुहोस् त बी र सी मध्ये। ल, यसको सही अप्सन सी है त, सी। यसको एन्सर सी। अब यसलाई कसरी सम्झिने भने पानी मुनि होइन, पानी मुनि त के हुन्छ त, के राख्यो भने के हुन्छ, हल्लिन्छ नि होइन। पानी मुनि यसो छाया पारे जस्तो हल्ले जस्तो हुन्छ कि हुन्न भन्नुहोस् त? पानीमा केही डुबायो भने यसो छाया पारे जस्तो यसो बाङ्गो टिङ्गो हुन्छ नि होइन। पानी मुनिको छाया के उसको आकार के हुन्छ, बाङ्गो टिङ्गो हुन्छ कि हुँदैन? हल्ले जस्तो के, हल्यान्ड भनेर सम्झिने, ठिक छ। ल, यसको सही अप्सन क्वेसन नम्बर 3, सबैभन्दा बढी टापु भएको महासागर कुन हो? प्रशान्त महासागर, सुमेरु, आन्ध्र, हिन्द। क्वेसन नम्बर 3। ल, यसको टापु धेरै टापु भएको चाहिँ कुनमा होला त? हिन्द, आन्ध्र, सुमेरु, प्रशान्त। कुनमा त? प्रशान्त महासागर। यसको सही अप्सन प्रशान्त महासागर है त। क्वेसन नम्बर 4 को प्रश्न, चीनसँग मात्रै सीमा जोडिएका जिल्ला कति? मात्र भनेको छ है, मात्र भनेको छ, मात्रमा लाउनुहोस् त। ल, चीनसँग मात्र जोडिएका, चीनसँग मात्रै भनेपछि दुईलाई हटाइदिनु पर्यो है त। यसको चाहिँ 13वटा रहेका छन्। नमस्कार सर, म ढिला आएँ भन्नुभएको छ, नआत्तिनुहोस्, क्वेसनहरूको आन्सर दिँदै जानुहोस्। क्वेसन नम्बर 5 को प्रश्न, छोरोल्पा हिमताल कुन जिल्लामा पर्छ? छोरोल्पा, छोरोल्पा। ल, यसको सही अप्सन साथीहरूले मिलाउनु भएको छ दोलखा जिल्ला। Question number next, question number 6 को हेर्नुहोस् त, दत्तराय मन्दिर निर्माण गराउने राजा मल्ल राजा को हुन्? प्रताप मल्ल, सिद्धिनरसिंह मल्ल, एच मल्ल, जयप्रकाश मल्ल। दत्तरायतको मन्दिर भन्ने छ। यसको सही अप्सन साथीहरूले बी पनि भन्नुभयो, सी पनि भन्नुभयो। ल, कुन होला त? फरक फरक एन्सर, फरक त आउनु पर्यो होइन। ल, यसको सही अप्सन बी र सी मध्ये यसको एन्सर सी है त, H Malla, H Malla. Question number 7, पारसले के गर्नुभएको यो?
ल क्वेसन नम्बर 7, अरनिकोलाई राष्ट्रिय विभूति कहिले घोषणा गरेको? अरनिकोलाई 2028, 32, 33, 32, 35। अरनिकोलाई राष्ट्रिय विभूति अन्तिम भनेको राष्ट्रिय विभूतिमा जय पृथ्वी बहादुर सिंहलाई जो गरेका हुन् होइन, त्योभन्दा पहिला अरनिकोलाई कहिले? सर कमेन्ट लेख्न आएन सर वेबसाइटबाट, ठिकै छ त, यहीँ गर्नु न, भइहाल्यो त। ल यसको अरनिकोलाई कहिले घोषणा गरेका हुन् त? यसको सही अप्सन 2030 सालमा। अति भएर अतिस भएर अति भएर अरनिको पनि राष्ट्रिय विभूतिमा नाम जोडेका भनेर लेख्नु। अतिस भएर है, अति भएर ती तिस अ भनेको अति भनेर सम्झिनु, ठिक छ। अति भएर 30मा अरनिकोलाई पनि राष्ट्रिय विभूतिमा घोषणा गरेका भनेर सम्झिने। क्वेसन नम्बर 8, तलका मध्ये कुन साहित्यकारको उपनाम चट्याङ मास्टर हो? मैले सिकाएको थिएँ के अरे, अब सिकाएको बेला भन्नु न, ल अहिले सिकाउँला है त। ल क्वेसन नम्बर 8 को प्रश्न, चट्याङ मास्टर भनेर कसलाई चिनिन्छ भन्नुहोस् त साथीहरू? चट्याङ मास्टर भनेर। ल यसको सही अप्सन तलका मध्ये कुन साहित्यकारलाई चट्याङ मास्टर भनेर धेरैजनाले मिलाउनु भएको छ? कृष्ण मुरारी गौतम है त। चट्याङ मुरमुराएर चट्याङ पर्यो भनेर सम्झिनु है, मुरमुराएर चट्याङ पर्यो भनेर सम्झिनु होला। 9 नम्बर, तलका मध्ये कुन राष्ट्रिय गौरवको आयोजना होइन? राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि होइन, त्यो अन्तर्गत चाहिँ कुन पर्दैन? ल यहाँ टिक लगाउनु पर्दैन, टिक मैले लगाइहाल्छु। ल धेरैजनाले साथीहरूले मिलाउनु भएको छ यहाँनिर। तामाकोसी, अरुण, मेलन्ची, बुढी गण्डकी। सानो देखिएको के सर भन्नु हो र? सानो देखियो। ल यसको एन्सर बी कि सी? ए हजुर राखेको छु नि हजुर, किन नराख्ने होला? तपाईँहरू न वाट्सएपमा हेर्नुहुन्छ न भनेको मान्नुहुन्छ। वाट्सएपमा हेर्नु त, वाट्सएपमा ग्रुपको म्यासेज त हेर्ने गर्नुहोस्। वाट्सएपमा ग्रुपको म्यासेज हेर्नुहोस् त, राखेको छ कि छैन? साथीहरूले वाट्सएपबाट दिनुभयो त। वाट्सएपमा पनि राखेको छु, ग्रुपमा राखेको छु, वाट्सएपको सिस्टममा पनि राखिदिएको छु, एपमा पनि राखिदिएको छु, सबै ठाउँमा राखिदिएको छु। हेर्नु पर्यो कि हेर्नु पर्यो। वाट्सएपको यसो म्यासेज हेर्नु होला, मैले म्यासेजहरू चाहिँ नोटिस राखिदिएका हुन्छौँ, सर क्लासै जोइन भएन, क्लासै जोइन भएन भनेर म्यासेज गर्नुहुन्छ। क्लास चाहिँ मैले 8 बजीदेखि गर्छु भनेको थिएँ, त्यही पनि क्लास चाहिँ सर आज साउन्डै आउन्न भन्नुहुन्छ कि वाट्सएपको ग्रुपको म्यासेज चाहिँ त्यहाँ इन्फर्मेसन हुन्छ नि त, त्यो जानकारी गर्नु होला, त्यो बुझ्यो भने अनि बल्ल हुन्छ। सूचनाको प्रसारण चाहिँ वाट्सएप ग्रुपमा। प्लान्ट होलिडे, यो प्लान्ट होइन है, प्लान होलिडे हुँदा प्लान्ट भएछ, प्लान होलिडे है। प्लान भनेको योजना। ल योजनाको अधिक चाप भएको वर्ष, योजनाकारले छुट्टी लिएको वर्ष, योजना नबनी खाली रहेको वर्ष, नयाँ योजना बनाउन कर्मचारीलाई बिदा दिएको वर्ष के होला त? सर अलि ठुलो देखाउनु भने यसको ठुलो त यति नै हो त, ठुलो यति नै हो, योभन्दा धेरै जुम गऱ्यो भने क्वेसन नै तल माथि हुन्छ कि। ल एकछिन वेट गर्नुहोस् त नि, यसलाई क्रप गरौँ अनि देखिन्छ होला। क्रप गरेपछि देखिन्छ कि हेर्नुहोस् है त। ल के छ हेर्नुहोस् त, अब अझ हल्का देखिन्छ अब भन्नुहोस् त। ल हल्का जुम गऱ्यो भने देखिन्छ कि भन्ने हो, देखिरहेछ भयो नि है। ल भयो।
फुल स्क्रिन गर्दाखेरि हल्का ल, यसको चाहिँ योजना नबनी खाली रहेको वर्षलाई प्लान होलिडे भनेर भनिन्छ। यहाँनिर प्लान भएर रहेछ। प्लान होलिडे भनेको चाहिँ योजनाविहीन वर्ष भनिन्छ। योजनाविहीन वर्ष जुन चाहिँ योजना नबनी खाली रहेको वर्षलाई प्लान होलिडे भनेर भनिन्छ है। क्वेसन नम्बर 11 को प्रश्न, क्यालकुलेटरका आविष्कारक को हुन् त? कुन वैज्ञानिकले चाहिँ क्यालकुलेटर बनाएका हुन्, आविष्कार गरेका हुन् त? ल भन्नुहोस्। Question number 11, Galileo, Pascal, Michael Faraday, Thomas Sullivan. ल यसको एन्सर त लगभग सबैजना मिलाउनु भएको छ। यसको सही अप्सन पास्कल, पास्कलले आविष्कार गरेका है त। क्यालकुलेटर पास गरे भनेर सम्झिने। इक्जाममा क्यालकुलेटर ल ल न मलाई देऊ न क्यालकुलेटर भन्छन् नि होइन, क्यालकुलेटर नल्यायो भने यसो साथीहरूले माग्छन् नि त, पास गर्ने, क्यालकुलेटरलाई पास गर्ने भनेर सम्झिने है त। दिगो विकासका डट लक्ष्यहरू रहेका छन्। कतिवटा? दिगो विकासका लक्ष्यहरू चाहिँ 17वटा रहेका छन्। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13, नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबैभन्दा बढी योगदान पुर्याउने अन्तर्राष्ट्रिय संस्था कुन हो त? ल यसो बुझ्नुहोस् त, पढेका छौँ हामीको लागि, हेर्नुहोस् त। कला सांस्कृतिक होइन, जगेर्ना गर्ने, सांस्कृतिक सम्बन्धी, वैज्ञानिक शिक्षा सम्बन्धीका कुराहरू गर्ने कुन हो त? युनेस्को, युनेस्को है त। शैक्षिक, सांस्कृतिक तथा वैज्ञानिक सङ्गठन। क्वेसन नम्बर 14, तेस्रो बिमस्टेक शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? अस्ति भर्खरै छैटौँ भयो होइन, तर तेस्रो चाहिँ कहाँ भएको थियो? ल मलाई भन्नुहोस्, तेस्रो चाहिँ कहाँ भएको थियो? छैटौँ अस्ति बैंकक, थाइल्यान्डको बैंककमा सम्मेलन भयो। अब सातौँ चाहिँ तपाईँको उता के अरे बङ्गलादेशमा हुने भन्ने छ भने। ल यसको सही अप्सन म्यानमार भन्नुभएको छ धेरैजना साथीहरूले। म्यानमार कि नेपाल? म्यानमार है त, म्यानमार, म्यानमार। क्वेसन नम्बर 15, हाल प्रचलनमा रहेको नेपाली राष्ट्रिय गानका रचनाकार को हुन्? अम्बर गुरुङ, व्याकुल माइला, बखत बहादुर बुढाथोकी, माधव प्रसाद घिमिरे। को हुन् त? व्याकुल माइला भन्नुभएको छ साथीहरूले। यो व्याकुल माइलाको वास्तविक नाम थाहा छ? व्याकुल माइलाको वास्तविक नाम के हो भन्नुहोस् त, कसैले थाहा छ भने भनिदिनुहोस् त ल। प्रदीप कुमार राई। ल एकजना लेख्नु भएको रहेछ, प्रदीप कुमार राई है त। ल अब यो जिके क्वेसन यस्तै हुन, हेर्नुहोस् जिके क्वेसन अब तपाईँ पढ्नुभयो भने निरन्तर पढ्ने हो कि जिकेलाई त निरन्तर पढ्ने, रमाइलो तरिकाले पढ्ने होइन, यसो ट्रिक लगाएर पढ्ने हुन्छ, निरन्तर लेख्दै पढ्दै गर्ने हो। क्वेसन नम्बर 16 को प्रश्न, पुस्तक ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? पुस्तकीय ज्ञानभन्दा व्यावहारिक पक्षलाई बढी जोड दिने। ल यसको सही अप्सन चाहिँ अनौपचारिक शिक्षा है त। अनौपचारिक शिक्षा आवश्यकतामुखी अथवा व्यावहारिक भन्दा पनि के अरे ज्ञानभन्दा व्यावहारिक पक्षलाई जोड दिने। क्वेसन नम्बर 17, शिक्षा जीवनको लागि, यहाँनिर को हुनुपर्ने, जीवनको लागि तयारी होइन, शिक्षा स्वयं आफै नै जीवन हो भन्ने, स्वयं आफै नै जीवन क्या, आफै नै जीवन, जीवनको लागि तयारी होइन शिक्षा, शिक्षा नै जीवन हो कि भन्ने व्यक्ति को हुन्? John Locke, John Dewey. John Locke र जोन डिवेको यो दोधारे छ कि है, दुइटै के छ यस्तै यस्तै झुक्किने हुन्छ। ल यसको सही अप्सन चाहिँ जोन डिवे, धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 18 को प्रश्न, शिक्षाको सैद्धान्तिक र व्यावहारिक पक्षमा जोड दिने विधा कुन हो? ल एकैछिन साथीहरू, एकैछिन वेट गर्नुहोस्। ल, यसको एन्सर के भयो? शिक्षा मनोविज्ञान है त, शिक्षा मनोविज्ञान। क्वेसन नम्बर 19 को एन्सर कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 19 को एन्सर सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 19। ल, यसको सही अप्सन साथीहरूले डी पनि भन्नुभएको छ, सी पनि भन्नुभयो। तलका मध्ये कुन चाहिँ यौवनावस्थाको विशेषता हो भन्ने छ। अब यौवनावस्था भनेको सङ्क्रमणको अवस्था हो कि नक्कल गर्ने, नक्कल त होइन, होइन, नकारात्मक अवस्था हो कि देह सपना अवस्था हो? धेरैजना झुकिनु भएको छ, सी र डी भन्नुभएको छ होइन। यसको सही अप्सन सी है त, नकारात्मक अवस्था भनेर चाहिँ भनिन्छ। क्वेसन नम्बर दिवा सपना त माथि किशोर अवस्था भयो। क्वेसन नम्बर 20, विकास मनोविज्ञानमा तलका मध्ये कुन विशेषता मिल्दैन? विकास मनोविज्ञानमा कुन विशेषता मिल्दैन? ल पढ्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। ल, यसको सही अप्सन कुन मिल्दैन भनेको छ नि त। विकास अनुमान योग्य सबै कुराहरू ठिक छ। डी, यो विकासको निश्चित ढाँचा अगाडि बढ्छ, यो पनि ठिकै हो। विकासले व्यक्तिगत भिन्नता देखाउँछ। विकासका प्रत्येक अवस्थामा सम्भावित जोखिम हुन्छन्। कुन होला त भन्नुहोस् त? विकास अनुमान योग्य अथवा ABCD कुन विशेषता मिल्दैन भनेको छ है प्रश्नले। कुन हो त? यसको सही अप्सन बी है त। विकास अनुमान योग्य हुँदैन, हुँदैन भनेको छ नि त। हुन्छ के यो त? विकास अनुमान योग्य हुन्छ नि त, भविष्यवाणी गर्न सकिन्छ। हर्लकले यो अवस्थामा यस्तो खालको विकास हुन्छ भनेर भनेकी छन् कि छैनन्? र यसले के भन्थ्यो, यदि विकास अनुमान योग्य हुन्छ भने यसको विशेषता हुन्थ्यो, तर यसो हुँदैन भन्थ्यो। त्यसैले यसलाई नेगेटिभ आएको छ, त्यसैले यसको विशेषता मिल्दैन है त, सम्बन्धित छैन। क्वेसन नम्बर 21, सिकाइका अपवाद डट डट र डट डट हुन्। अपवाद। ल, यसको सही अप्सन परिपक्वता र जन्मजात प्रवृत्ति। परिपक्वता र जन्मजात प्रवृत्ति यी चाहिँ अपवाद हुन्, अरू चाहिँ सिकाइको रूपमा हुने हो। ल, क्वेसन नम्बर 22, साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउन सिप सिक्ने क्रममा सहयोग पुग्दछ, यो केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ? सिकाइको स्थानान्तरणसँग सम्बन्धित रहेको छ। घ एन्सर है त। क्वेसन नम्बर 23 को प्रश्न, अमिलो देख्न साथ मुखबाट र्याल आउनु कस्तो प्रकारको सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? अमिलो देख्न साथ मुखबाट र्याल आउनु कस्तो प्रकारको सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? कस्तो प्रकारको भनेको छ नि। ल, यसको सही अप्सन उत्तेजना प्रतिक्रियामा आधारित है, उत्तेजना प्रतिक्रियामा आधारित, जसलाई हामी के भन्छौँ, प्याभलभ थ्योरी भनेर भन्छौँ। क्वेसन नम्बर 24, ल क्वेसन नम्बर 24 हेर्नुहोस् त। क्वेसन नम्बर 24, कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिद्धान्त तलका मध्ये कुन मनोवैज्ञानिकले प्रतिपादन गरेका हुन्? स्किनर, प्याभलभ, थर्नडाइक, पियाजे। ल, कार्यपरक प्रत्यावर्तन सिद्धान्तका मनोवैज्ञानिक प्रतिपादन कसले गरेका त?
स्किनरले, कार्यपरक स्किनर है त। क्वेसन नम्बर 25, रडारले कुनै पनि व्यक्तिको सिकाइमा खासै प्रभाव पार्दैन। खासै प्रभावै नपार्ने त होइन, तर खासै चाहिँ त्यो नभए खासै प्रभाव चाहिँ नपार्ने भन्ने कुरा छ। क्वेसन नम्बर 25को आन्सर। ल, यसको सही अप्सन कुन हो त? भौगोलिक तत्त्व है त। मनोवैज्ञानिक, शारीरिक, वातावरण एकदमै महत्त्वपूर्ण, तर भौगोलिकले होइन, अब हिमालकोले पनि सिक्दैनन् भन्ने खालको अथवा पहाडकोले पनि सिक्दैनन्, दुर्गमले सिक्दैनन् भन्ने खालको हुँदैन है त। ल, क्वेसन नम्बर 26, क्वेसन नम्बर 26, पाठ्यक्रमको बृहत अर्थ के हो? पाठ्यक्रमको बृहत अर्थ कुन हो? बृहत हेर्नु पर्यो है, बृहत हेर्नु पर्यो साथी। सिकाइको योजना, सिकाइ एक योजना भन्ने यो आधुनिक अर्थ अथवा बृहत अर्थको रूपमा हेर्न सकिन्छ, सिकाइको एक योजना भन्ने है त। क्वेसन नम्बर 27, कक्षा 9 को व्यावसायिक धारमा अध्ययन गर्ने कुनै विद्यार्थीले जम्मा कति पूर्णाङ्क विषयहरू अध्ययन गर्नुपर्छ? यदि व्यावसायिक धारा अथवा प्राविधिक विषय पढिरहेको छ भने जम्मा कति पूर्णाङ्कको चाहिँ पढ्नुपर्ने हुन्छ? साधारणतर्फ 700 हो, तपाईँहरूलाई थाहा छ होइन, 9-10मा 700 छ भने प्राविधिक विषयतर्फ अथवा व्यावसायिक धारातर्फ कति रहेको छ? 700 हो कि 1000 हो कि 800 हो कि कति हो? ल, यो साथीहरूले धेरैजनाले गर्नुभयो, यसको चाहिँ 1000 छ है, धेरैले बिगार्नुभयो, यसको एन्सर चाहिँ 1000। प्राविधिक विषयतर्फ 1000 हुन्छ क्या है, त्यहाँ चाहिँ प्र्याक्टिकल अरू के के जोडेका हुन्छन्, थप हुन्छ, एक वर्ष थप पढाइ हुन्छ नि त होइन, त्यसको टाइम पनि हुन्छ, प्रयोगात्मक हुन्छ, यसको 1000 हुन्छ भने नर्मल साधारणतर्फ चाहिँ 700 हुन्छ मावि 9-10 को है त। ठिक छ, यो चाहिँ बिगार्नु भयो, धेरैजनाले बिगार्नु भएको थियो, केही साथीले मिलाउनु भयो। क्वेसन नम्बर 28, विद्यालय क्षेत्र विकास योजनाले कुन पक्षलाई बढी जोड दिएको छ? विद्यालय सुधार योजनाले समता, गुणस्तर र प्रभावकारिता, गुणस्तर, पहुँच र समानता, समानता, समावेशिता र प्रभावकारिता, पहुँच, गुणस्तर र व्यावहारिकता, कुन मिल्छ? ल, यसको सही अप्सन समता, गुणस्तर र प्रभावकारिता है त। तिनवटा यो चाहिँ समता, गुणस्तर र प्रभावकारिता भन्ने, समता, गुणस्तर र प्रभावकारिता, क यसको उपयुक्त एन्सर है त। क्वेसन नम्बर 29, बहुकक्षा शिक्षणमा सामान्यतया कतिजना शिक्षक संलग्नता हुन्छन्? बहुकक्षा शिक्षणमा सामान्यतया कतिजना शिक्षक संलग्नता हुन्छ? बहुकक्षा शिक्षणमा कक्षा पो धेरै हो त, शिक्षक त एउटै हो नि होइन, शिक्षक त एउटै हो नि। ल, यसको सही अप्सन। तलका मध्ये कुन विधामा विद्यार्थीले प्रत्यक्ष अनुभवबाट सिक्न पाउँछन्? प्रदर्शन, प्रयोगात्मक, प्रश्नोत्तर, छलफल। प्रत्यक्ष अनुभवबाट भनेपछि चाहिँ प्रयोगात्मक होला होइन, प्रयोगात्मकबाट प्रत्यक्ष अनुभव लिने भयो विद्यार्थीहरूले। क्वेसन नम्बर 31, निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? प्रश्न नम्बर 31।
ल, यसको सही अप्सन निर्माणात्मक भनेको छ, यो चाहिँ वार्षिक है त। वार्षिक त के हो त? निर्णयात्मकलाई लिइन्छ, निर्माणात्मक हुँदैन, निर्णयात्मक हुन्छ। त्यसैले चाहिँ यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर 32, अन्तर्गत भनेको छ के अन्तर्गत? ए एसईमा के प्रश्न आइदिएन, अन्तर्गतलाई हटाइदिनुहोस्। एसईमा 60% देखि 69% प्राप्ताङ्क ल्याउने विद्यार्थीको जिपिए कति हुन्छ? यो लेटर ग्रेडिङ निर्देशिका अन्तर्गत भन्न खोज्यो, लेटर ग्रेडिङ निर्देशिका अन्तर्गत। ल, यसको सही अप्सन भन्नुहोस् त। ल, यसको चाहिँ 60देखि 69% ल्याउने भनेपछि कहाँ पर्यो यो? यो चाहिँ भन्नुहोस् त 2.8 पर्यो होइन, 2.8। Next question, question number 33, सिकारू शिक्षक र अभिभावक बीच छलफल गरी सिकारूको सिकाइमा सुधार गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? कुन सक्षमता अन्तर्गत पर्दछ? ल, यो चाहिँ अब छलफल गर्ने, सहकार्य गर्ने भन्ने कुरा त अब सञ्चार र सहकार्य नै भइहाल्यो होइन। 34 प्रणाली के अरे 34मा प्रणाली भन्नाले के बुझाउँछ? शिक्षामा प्रणाली भन्नाले के बुझाउँछ? शिक्षामा प्रणाली भन्नाले के बुझाउँछ? शिक्षामा प्रणाली भन्नाले के बुझाउँछ? लगानी, प्रक्रिया र उत्पादन। यसको सही अप्सन क है त, लगानी, प्रक्रिया, उत्पादन। क्वेसन नम्बर 35, दरबार हाई स्कुलको स्थापना कुन सालमा भएको थियो? दरबार हाई स्कुलको स्थापना, दरबार हाई स्कुलको स्थापना कुन सालमा भएको थियो? दरबार हाई स्कुलको स्थापना पहिलो औपचारिक विद्यालयको रूपमा 1910मा भएको थियो। क्वेसन नम्बर 36, आइसिटी प्रश्न। Massive open online course are the recent and widely research development in भनेको छ। कसको लागि विकास गरेको हो त अनलाइन कोर्सहरू, विशेष गरी teacher education, distance education, secondary education, higher education, कसको लागि? डिस्टेन्स एजुकेसनको लागि है त, दूर शिक्षाको लागि। हामी फटाफट गइरहेका छौँ। क्वेसन नम्बर 37को हेर्नुहोस् त। Which of the following software helps to detect computer virus and avoid them? Virus आउन नदिन अथवा तिनीहरूलाई डिटेक्ट गरेर डिलिट गर्ने, हटाउने काम चाहिँ कुन भाइरस कुनले गर्दछ भाइरसहरूलाई? ल, यसलाई हामी भन्छौँ एन्टिभाइरस। के भन्छौँ? एन्टिभाइरस भन्ने हुन्छ। Question number 38, which of the following system is used for collection, integration, processing, maintain and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system भनेर भनेको छ। ल, शिक्षामा, शिक्षा प्रणालीमा होइन, नीति बनाउन, डिसिजन गर्न, निर्णय गर्न, कार्ययोजना तर्जुमा गर्न, विश्लेषण गर्नको लागि तयार पारिएको सफ्टवेयर कुन हो त? यसको सही अप्सन उत्तर बी, आइइएमआइएस, बी उपयुक्त। क्वेसन नम्बर 39, फटाफट है comment. Use of audio visual aid in the teaching helps to भन्ने प्रश्न छ। टिचिङ क्षेत्रमा चाहिँ कुन सहयोग पुर्याउँछ भन्ने प्रश्न भएको छ। टिचिङ क्षेत्रमा कुन कसले हेल्प पुर्याउने भन्ने खालको प्रश्न रहेको छ। ल, टिचिङमा चाहिँ भनेको शिक्षण सिकाइमा भनेको चाहिँ के त? Learning outcomes, enhance learning outcomes है त। कसको लागि सहयोगपूर्ण हुन्छ भन्यो भने त्यो प्रोभाइड डाइभर्जन लर्निङ अथवा सिकाइमा विविधता भएका विद्यार्थीहरूको लागि सहज हुन्छ भन्ने हो होइन। तर टिचिङको उद्देश्य शिक्षण प्रक्रिया भनेको चाहिँ लर्निङ आउटकम अथवा सिकाइ उपलब्धि हासिल गर्नको लागि नै प्रयोग चाहिँ हुन्छ। उपयुक्त ए। क्वेसन नम्बर 40, नोटप्याडमा बनाएको डकुमेन्टको एक्जिस्टेन्स के हुन्छ त? Dot TXT, dot XL, XLS, dot PPT, dot BMP। Question number 40। ल, यसको सही अप्सन डट टिएक्सटी, सही अप्सन उत्तर ए रहेको छ है त, dot TXT। Question number 41, नेपालको संविधान 2072मा कति भाग, कति धारा, कति अनुसूची रहेका छन्? कति भाग, कति धारा, कति अनुसूची? नेपालको संविधान 2072को भाग, धारा, अनुसूची कति त? 9 भाग, 35 धारा, 308 अनुसूची हो। 35 भाग है त, 35 भाग, 308 धारा, 9 अनुसूची। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका प्रकार कति रहेका छन्? माध्यमिक शिक्षाका प्रकार ऐन अनुसार माध्यमिक शिक्षा प्रकार कति त? 3 प्रकार रहेका छन्। के के भनिदिनुहोस् त ल, भनिदिनुहोस् साथीहरू, के के हुन् भनिदिनुहोस् त ल, के के हुन् भनिदिनुहोस् त। माध्यमिक शिक्षा प्रकार साधारण, परम्परागत र संस्कृत होइन र? प्राविधिक तथा व्यावसायिक शिक्षा, परम्परागत र साधारण है। संस्कृत भनेर कसले जोडेको? राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसिएफ 2076 ले जोडेको। क्वेसन नम्बर 43, शिक्षकले भैपरि बिदा कति दिन पाउँछ? भैपरि कति दिन पाउने भैपरि? भैप, भैप, पबाट पर्व, भैबाट भैपर, होइन, त्यो बराबर कति दिन त? 6 दिन, 6 6 गरेर 12 दिन सञ्चित नहुने बिदा पाउने गर्छन्। क्वेसन नम्बर 44, गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेका छन्? गाउँ तथा नगर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेका छन्? 9, 11, 16, 6। ल, यसको सही अप्सन 11 जना है त, 11 जना। क्वेसन नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भयो? कहिले प्रमाणीकरण भएको? ल, यसको सही अप्सन असोज 29 गते है त, 6 महिना 29 गते, 2074 असोज 29 गते। क्वेसन नम्बर 46, आइको प्रश्न, हिजोको पर्सि शनिबार हो भने आज के हो? हिजोको पर्सि शनिबार हो भने आज के रहेछ साथीहरू? हिजोको पर्सि शनिबार थियो, हिजोको पर्सि शनिबार थियो भने 2 स्टेप अगाडि शनिबार थियो भने आज के होला? आज फ्राइडे होला र? हो, पक्कै हो। हिजो, यो हिजो भयो, यो आज भयो है। हिजोको पर्सि भने चाहिँ यो भोलि, यो पर्सि के थियो? शनिबार थियो। ल, आज के भयो? आइतबार, सोमबार, मङ्गलबार त छैन त। मङ्गलबार अनि बुधबार, बुधबार होइन र? बुधबार कि शुक्रबार? हिजोको पर्सि भनेपछि 3 दिन अगाडि, ए शुक्रबार है। आज के बार थियो भने शुक्रबार। यहाँनिर हल्का प्रश्न भयो जस्तो लाग्यो, शुक्रबार है। हिजोको पर्सि भनेछ नि है, बी नै हो। बिहिबारको पर्सि शनिबार, बिहिबारको पर्सि शनिबार, फ्राइडे नै हो। जस्तै हिजोको पर्सि भनेपछि भोलि अनि पर्सि शनिबार। आज के हो? त्यसैले आज फ्राइडे हो। ल ठिक छ, त्यसैले आज ल ठिक छ। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 47, दिएको सङ्ख्यामा कुनै मिल्दैन। ल कुन मिल्दैन? ल ल ठिक छ, सर बोलिदिनु भयो। Question number 47, 8, 27, 49, 64, 125, 216। अब कति? अब कति? ए कुन मिल्दैन पो भनेर रहेछ है, आज निन्द्रामा हो क्या साथीहरू? कुन मिल्दैन भनेर यिनीहरूमध्ये कुन मिल्दैन? यहाँ प्याटर्न छ, प्याटर्नमा कुन मिल्दैन भनेर। कुन मिल्दैन त? यो क्युब नम्बर हो, यो क्युब नम्बर हो, यो चाहिँ क्युब नम्बर हो, यो क्युब नम्बर हो, यो क्युब नम्बर हो, तर 49 भनेको त स्क्वायर नम्बर है, त्यसैले स्क्वायर नम्बर मिलेन। ख है त। नेक्स्ट क्वेसन 49। अब यसलाई चाहिँ क्रम मिलाउनु पर्नेछ, अङ्ग्रेजी वर्णमाला अनुसार आधारमा उपयुक्त क्रम मिलाउने। कति सजिलो प्रश्न। 49को कुन होला? सबैभन्दा पहिला अङ्ग्रेजी वर्णमाला अनुसार कुन आउने भयो? ए नै आउने भयो होइन, 1 अगाडि भयो। कति सजिलो प्रश्न, 1 4 3 2 4। एबिसिडीको अक्षर कुन आउँछ भने ए भनेको एप्पल होइन, अगाडि आयो नि त। क्वेसन नम्बर नेक्स्ट 49। 400 पर्ने किताब 10% छुटमा किनेर 20% नाफा खाई बेच्दा कतिमा बेच्नु पर्ला भन्ने छ। कतिमा बेच्ने? साथीहरूले मिलाउनु भएको छ यसको एन्सर उत्तर 432 है त। क्वेसन नम्बर लास्ट, सिगरेटको टोबाको भए जस्तै के होला त? यी दुईटाको जोडाको आधारमा हेर्ने है त। सिगरेटमा टोबाको अथवा त्यो तम्बाकुलाई टोबाको भनिन्छ होइन, सिगरेटमा तम्बाकु हालेको हुन्छ टोबाको होइन, त्यो भने जस्तै के होला त? के होला? कफीको क्याफिन भन्नुभएको छ, त्यसमा पाउने एउटा तत्त्व होइन। ल यसको सही अप्सन क्याफिन, कफीको क्याफिन तत्त्व। ल कति मिलाउनु भयो साथीहरू भन्नुहोस् त। ल हामी एकदमै फास्ट गऱ्यौँ होइन, करिब करिब 40-45 मिनटमा भ्याएको छौँ। ल कतिवटा मिलाउनु भयो? 38वटा। रञ्जनाजीले 38वटा मिलाउनु भयो, 35वटा मिलाउनु भयो। मैले ग्रुपमा अलरेडी राखिदिएको छु, फेरि मजाले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ जति बेला पनि, इक्जाममा पनि सेट उसमा पनि राखिदिएको छु होइन, यहाँ पनि राखिदिएको छु, हेर्नु न, एपमा पनि राखिदिएको छु, एपमा पनि हेर्नुहोस्। ल पारसजी कसरी कमेन्ट गर्ने भन्नुभएको थियो, यहाँनिर म सिकाउँछु। ल कसरी कमेन्ट गर्ने भने एपमा जानुहोस्, एपमा जानुहोस् त, अहिले नै गएर एकचोटि गर्नुहोस् त हुन्छ। एपमा जानुहोस्, तपाईँ कहाँ आफ्नो कोर्समा कुन कोर्स हो होइन, शिक्षक सेवा फर्स्ट पेपर हो नि होइन, शिक्षक सेवा फर्स्ट पेपरमा जानुहोस् एपमा है। अनि त्यहाँबाट तपाईँले यो मोडल सेट भन्ने कोर्समा जाने, मोडल सेटलाई हेर्ने, अनि कुन कुन गर्न सक्नुहुन्छ त्यो तपाईँले डिस्कसन गर्ने होस् होइन। ल यहाँनिर तपाईँले जस्तै सेट 1, सेट 2, सेट 3, सेट 4 होइन, सेट 4मा क्लिक गरेर जस्तै सेट 6, आज सेट 6 भयो। अब यसको फिडब्याक क्लासको भिडियो यहाँ आउँछ, यहाँनिर ओभरभ्यू आउँछ, यहाँनिर डिस्कसन भन्ने होला कि यसो सोल्भ गर्नुलाई। हेलो सर भन्नु आइसक्यो त, पारा सरको आइसक्यो, हेलो सर भन्छ। यसरी चाहिँ तपाईँको डिस्कसन पनि गर्न मिल्छ, यहीँ हो गर्ने। ल यसरी गर्न सक्नुहुन्छ है त। ल इक्जाम लिङ्क त्यहीँ छ, सबै प्र्याक्टिस जति बेला पनि गर्न मिल्यो मजाले। सर रेकर्डेड भिडियो हेर्दा डेट वाइज छैन र सर भन्नुभएको छ। डेट वाइज छैन, त्यो मैले डेट वाइज अबदेखि राखिदिउँ ल, नत्र मैले त्यहाँ डे 1 डे 2 भनेर राखिदिएको छु है त। अबदेखि डेट वाइज नै राखिदिन्छु ल, अबदेखि डेट वाइज। सर इङ्ग्लिसको सेकेन्ड पेपर हुन्छ कि नै भन्नुभएको छ, सेकेन्ड पेपर हुन्छ है।